धेरैपल्ट मान्छेहरूले इसाईहरूलाई येशूको मासु खाने र रगत पिउनेहरू भनेर हेलचेक्राइ गरेर पोलिदिन्छ। म तपाईँलाई के भन्छु भने कि साँच्चै नै इसाईहरूको विश्वासको आधार, इसाई विश्वासको, इसाई जीवनको आधार नै येशू ख्रीष्टको रगत हो। म तपाईँहरूलाई आज दुईटा विशेष येशूको रगतले तपाईँ र मेरो जीवनमा के काम गरेको छ म तपाईँहरूलाई त्यो बताउन चाहन्छु। हुन त बाइबलभरि नै येशूको रगतद्वारा हामीहरूले पाउने हाम्रो बेनिफिट्सहरू चाहिँ सबै थुप्रै छ, तर दुईटा विशेष कुराहरू हामीहरूले भुलिन मिल्दैन, किनभने त्यो चाहिँ हामीहरूको विश्वासको सुरुवातबाट नै सुरु हुँदछ। पहिला चाहिँ के हो भने कि इफिसी 1:13 त्यहाँ के लेखेको छ भने कि तर अब तिमीहरू जो एकपल्ट ख्रीष्ट येशूबाट टाढा थियौ, ख्रीष्टको रगतले नजिकै भएको छौ। हिब्रू 9:14 देखि लिएर तपाईँले पहिला यूहन्ना 1:7 पनि तपाईँले पढ्नुभयो भने त्यहाँ के पुष्टि गर्छ भने कि येशू ख्रीष्टको रगतले चाहिँ हामीहरूलाई परमेश्वरको नजिक ल्याउँदछ। हामीहरू आफै परमेश्वर कहाँ जान, उहाँको नजिक हामी जान सक्दैनौँ उहाँको रगतद्वारा। दोस्रो चाहिँ के भएको घटना भन्दाखेरि येशू ख्रीष्टको रगतले हामीहरूको पापलाई धोएको छ। येशू ख्रीष्टको रगतले हामीहरूले कहिले पनि पाप नगरेको जस्तो हामीहरूलाई जस्टिफाई गर्नुहुन्छ। म सानो हुँदाखेरि मेरो आमा बाबाले तिमीहरूलाई कतै डर लाग्यो भने चाहिँ येशूको रगतको जय, येशूको रगत, येशूकी खुन की जय भनेर भन्नुहुन्थ्यो कि। म तपाईँलाई आज के उत्साह दिन चाहन्छु भने कि येशू ख्रीष्टको रगत चाहिँ एकदमै हाम्रो लागि महत्त्वको। अनि जब जब मलाई डर लाग्थ्यो नि, मैले येशूको रगतको जय होस् भन्दाखेरि डरै हटेर जाने कि। तपाईँ पनि कोसिस गर्नुहोस्, प्रयास गर्नुहोस्, प्रभु येशू ख्रीष्टको रगतद्वारा तपाईँलाई परमेश्वरको अगाडि र उहाँको उपस्थितिमा आउने एक्सेस दिएको छ अनि तपाईँलाई उहाँले क्षमा गरेको छ। सायद तपाईँको छोराछोरीले, तपाईँको परिवारले, तपाईँको साथीसङ्गीले क्षमा नदियोस्, तर परमेश्वरले चाहिँ तपाईँलाई क्षमा गर्नुभएको छ। तपाईँले यदि येशूमा विश्वास गर्नुभएको छ भने। Be blessed.